यो वर्ष पदमपुरको अन्तिम रोपाइँ। अर्को वर्ष यहाँ यी रोपहारहरू र हलीहरूको साटो वन्यजन्तुहरूको बथान देखिनेछ। त्यसैले यहाँ पहिलेको जस्तो असारे रोपाइँको चटारो र उत्साह यसपटक छैन। खेत राम्रोसँग जोतिएको छैन। हिल्याउने र सम्याउनेले मन लगाएर गरा मिलाएका छैनन्। एक सरो जोतिएको छ, त्यसमाथि एकपटक हेङ्गा लगाइएको छ। रोपाहारहरू विरहको भाकामा असारे गाइरहेछन्। यसपालि त रोपाइँ पनि नरमाइलो भयो। रोपाहार र लाठेहरूलाई आफूले छोडेर जानुपर्ने खेतको बढी चिन्ता छ। 200 वर्षको बसोबासको इतिहास भएको पदमपुर एकपटक फेरि घना जंगलमा परिणत हुने क्रममा छ। 2000 बिघा क्षेत्रफलको यो उर्वर र रसिलो फाँट वन्यजन्तुको वासस्थानको लागि छोडिँदैछ। शाही चितवन राष्ट्रिय निकुञ्जका गैंडा, चित्तल र बाघको पुरानो रमण क्षेत्र फेरि तिनै वन्यजन्तुको खेल मैदान हुनेछ। लगभग 12,000 जनसङ्ख्या भएको राप्ती किनारको पदमपुर गाविसको 1000 घर परिवारले 2052 साल फागुनदेखि नै यो ठाउँ छोडिसके। उनीहरूका आँगनमा लगाइएका फूलका बोट जंगली भइसके। अत्यन्त चलनचल्तीमा रहेको बाटो बिरानो र डरलाग्दो भइसकेको छ। बगैँचाहरू झाडीमा हराउँदैछन्। 7 वर्ष पहिले हाट बजार लागेको बेला लाउड स्पिकर झुन्याउन उपयोग गरिने यो रुखमा कर्मी चराले खुसी साथ सुरक्षित गुण बनाएको छ। यो वर्षको फागुनभित्रमा पदमपुरमा 1100 घर परिवारको अर्को लर्को बसाइँ सर्दैछन्। यहाँ रोपिएको बालीको उनीहरूलाई माया त छ, तर कुरेर बस्न पाउने छैनन्। जति सक्दो चाँडो उनीहरूले यो ठाउँ छोड्नुपर्नेछ।
टुङ्गो पुग्यो सर्ने अवस्था भनौँ न, पुगेर छ भनौँ।
के भएर?
अब यस्तै खोला नाला काट्ने होइन, हरेक चिज जनावर हिँ लाग्ने, बस्न नसक्ने, उठ्न पर्ने बाध्यता भएकाले हामी उठ्न परेको।
शाही चितवन राष्ट्रिय निकुञ्जको क्षेत्र विस्तार योजना अनुसार पदमपुरको फाँट आगामी जेठ महिनासम्ममा खाली हुनेछ। चितवन सौराहाको सम्मुखमा रहेको यो बस्ती तीनतिरबाट राष्ट्रिय निकुञ्जको जंगलले घेरिएको छ। उत्तरतर्फको राप्ती नदीले यस बस्तीलाई चितवनबाट छुट्याएको छ। यो राप्ती पदमपुरवासीको लागि सबैभन्दा ठूलो सङ्कट बनेको थियो।
यताबाट राप्ती चाहिँ कटान गरिराखेको छ, उताबाट राष्ट्रिय निकुञ्जले गर्दा हामी चाहिँ सर्नु बाध्य परिराखेको छ।
पदमपुरवासीलाई यो बाध्यता सहन सक्ने सीमाभन्दा माथि थियो।
अब के गर्ने, खेत दुई गरा छ, त्यो हेर्न आएको। घाग लाग्थ्यो छेउछाउ, त्यो घाग पनि 5 कट्ठा खाइसकेको छ खेतलाई। अब खेत जति राप्ती लगिहाल्यो, परसम्म पुग्थ्यो हाम्रो जग्गा। अब जम्मा 2 गरा छ बाँकी, 2-3 गरा।
त्यति मात्र कहाँ हो र, लगाएको बाली उठाउन र निर्भय साथ खेती गर्न पनि गाह्रै थियो पदमपुरमा।
हात्तीले मान्छेलाई नि बिगारो, हात्तीले मान्छेलाई नि बिगारो भन्नुहोस्, अब गैँडाले नि बिगार्छ, है, अब बदरले नि टोक्छ, बिगारिहाल्छ भने बाघले पनि भन्नुहोस्, ठुलो बाघ सानो बाघ, अब त्यस्तै परे उसले पनि बिगार्छ।
बितेका 30 वर्षमा पदमपुरमा वन्यजन्तुको आक्रमणबाट 10 मानिस मारिए भने 11 मानिस घाइते भए। किसानका पशुहरू मारिएको त लेखाजोखा नै छैन। राप्ती नदीले हालसम्म 700 बिघा जमिन खोलामा मिसाइसकेको छ। पदमपुरको एउटा ठूलो गाउँ राप्तीको बगरमा परिणत भएको छ। राप्तीको कटानले 7 जमिनदार र झन्डै 200 घर परिवार सुकुम्बासी बनिसकेका छन्।
ठाउँमै त्यस्तै कुनो परेर हो कि हैन, यातायात ठाउँ यस्तो पर्यो हैन, टिकाटाला गर्न भनेर भनौँ न, पारबाट दाजुभाइ कोही आउलान्, यहाँ आउँछन्, रोकिन्छ।
पदमपुरवासीले भोग्नु परेको समस्या र निकुञ्जलाई परेको व्यवस्थापनको समस्यालाई ध्यानमा राखेर श्री 5 को सरकारले 2050 सालमा स्थानीय विकास मन्त्रालय अन्तर्गत पदमपुर स्थानान्तरण समिति गठन गर्यो। यो समितिले बस्ती उठाएर अर्को ठाउँमा व्यवस्थित गर्ने अधिकार पाएको थियो। समितिको कोसिस चाँडोभन्दा चाँडो बस्ती सार्नु रहेको छ।
हामी यही 59 सालको अन्त्यसम्ममा चाहिँ कार्य सम्पन्न गर्ने लक्ष्य चाहिँ राखेका छौँ।
त्यो पुरा पदमपुरको क्षेत्र हामीले हटाएर अरू ठाउँमा विस्थापित गर्न सकेको खण्डमा अहिले जुन गतिले चाहिँ यो गैँडाको सङ्ख्या बढिरहेछ, त्यसले चाहिँ अरू 100वटा गैँडालाई चाहिँ त्यहाँ एडिसनल हेबिटाट दिन सकिन्छ। अब गैँडाको अलावा अरू चाहिँ यो फेरि नै it will be यो चाहिँ एउटा एकदम आइडियल ग्रासल्यान्डमा चाहिँ परिणत हुन्छ।
पदमपुरमा पुराना जमिनदारहरू पनि पुस्तैनी जमिनदारी छाडेर जाँदैछन्। अन्तिम जमिनदारको खलकले यसपालि गाउँै छोड्दैछ।
हामी यो ठाउँ छोडेर जाँदाखेरि हामीलाई खास त्यति सकोच छैन, किन यसको पछि भविष्य हामी हेरिराखेका छौँ। यो भविष्यमा यो जग्गा काम लाग्दैन, हामी सबै सुखमवासी भएर जान्छौँ। किन राप्ती साल साल कटान गर्दै आइराखेको छ। 50 बिघा 60 बिघा सालाना राप्तीमा परिणत भइराखेको छ र बाँकी भएका खेतहरू बलुवा पुरिराखेको छ। अब यहाँ आबादी गर्ने लायक जग्गा कम छ, त्यही भएर हामीले खुसीले यहाँबाट जान चाहेका हुन्छौँ।
तर आफू बसोबास गर्दै आएको ठाउँ छोडेर जान पर्दा धेरैको मन गरुङ्गो भएको छ।
तर हामी यहीँ हुर्क्यौँ है, हामी यहीँ जन्मेर यहीँ हुर्क्यौँ, त्यही भएर नराम्रो लागिरहेको छ कि, धेरै नराम्रो लाग्दो रहेछ। किनभने यहीँ हुर्क्यौँ, यहीँ बस्यौँ, अब चाहिँ हामीलाई धेरै चाहिँ मन परिरहेको थियो यहीँ गर्दा गर्दै। अब उहाँ जाँदाखेरि चाहिँ कस्तो ठाउँ हो, नयाँ ठाउँ के हुने हो, कस्तो हुने हो, हामीलाई त्यहाँको अनुभवै छैन।
दुःख भनौँ सुख भनौँ, अब सबै माइतहरू गइहाल्यो, अब जानै पर्यो नि।
जानै पर्यो, तर जानु पनि त सजिलो छैन नि। वर्षाको समयमा बसाइँ सर्नु सजिलो कुरा होइन। घरहरू गुन्द्रीको ढोका लगाएर छोडिँदैछन्। आँगनमा समेत रोपो रोपिएको छ। मन्दिर, स्कुल, सडक, गाविस र स्वास्थ्य केन्द्रहरूमा कुनै चहलपहल छैन। महिलाहरू लामो यात्रामा निस्किएका छन्। हलो र कोदालोले गाउँ छोड्दैछ। पशुहरू राप्ती किनारमा जम्मा गरिँदैछन्। राप्ती पनि किन कम र बस्ती खसाल्दैछ, बाटो मिलाउँदैछ पानीमा। सौराहा घाटमा डुङ्गाले फुर्सद पाएको छैन। पशु सर्दैछन् राप्ती तरेर। बिरुवा र बिउ सर्दैछन्। अन्न र लुगाफाटा पनि सारिँदैछन्। लामो यात्रामा सबै चिज ठिकठाक आइपुग्दैनन्। स्याहार्दा स्याहार्दै पनि बिग्रने र हराउने भइहाल्छ।
एउटा बाख्रा हरायो के, 13वटा मात्रै छ, 14वटा बाख्रा पनि खै त नि। के?
फेरि बर्सातको बेला ठूला गाडी चलेका छैनन्। पालो पर्खिँदा पर्खिँदै धेरै सामान बिग्रिसके, बाटो ठिक छैन। एक किसिमको रमितै छ सौराहा घाटमा। पुरानो गाउँ छोडिसकियो, झिटी गुन्टा लिएर घाट तरिसकियो, तर पनि पदमपुरले मन तानेकै छ।
अब हामीलाई सुख थियो क्या यहाँ, सुखै थियो जे होस्, किन हावापानी ठिक थियो, खेतमा कमाइ गरेर अब बाढी लाग्ला भन्नु पनि पर्दैन थियो, हामीलाई चाहिँ माझमा थियो, कुनै जनावरले खान्छ भन्नु पनि परेको थिएन।
पदमपुरको छ्यालब्याल पानीमा माछा मारेर रमाइरहेका आदिवासी थारूहरू चुरेको काठमा पुग्दैछन्।
यहाँ जतिखेर त होइन दुई बाली धानै मात्र लगाउने, एक बाली गहुँ सहु यसरी तोरी सोरी लाउँथ्यो हामी। अब त्यहाँ त 2 बिघामा जति भए पनि दुई बाली लाग्यो भने 2-4 बिघा, दुई बाली के हुन्छ र, त्यहाँ पानी छैन, सिँचाइ छैन, खालि मकै तोरी त हो।
परम्परागत रूपमा 3 छाक भात र माछा मासु खाने थारूहरू नयाँ ठाउँमा गएपछि खानपानमा असर पर्ने भएले चिन्तित छन्।
अगर पहिलेका रीतिरिवाज अनुसार यहाँको जस्तै बसिराखेको छ आदिवासी हामी थारू जातिहरू, त्यही चलन राख्यो भने त्यो मानिस त त्यहाँ टिक्न सक्दैन। त्यहाँका आठा सरहका मानिसहरूसँग जस्तै उनीहरू कमाइराखेको छ, खाइराखेको छ, त्यस्तै किसिमबाट उनीहरूको रहन सहन सिकेन भने त्यो मानिस त धानको भात सधैँ खान थाल्यो भने त्यो मानिस त टिक्न गाह्रो हुन्छ।
पुस्तौं पुस्तादेखि जिम्मेदारी चलाएर किसानहरूलाई समेत पाल्दै आएका बुढापाकाहरू भोकै परिने पो हो कि भनेर चिन्ता गर्दैछन्।
त्यहाँ त आफ्नो चाहिँ नै बिहान बेलुका छाक टार्नु गाह्रो हुन्छ त्यहाँ।
तर हिम्मत नहार्ने र हौसला बढाउनेहरू पनि छन्।
अब त्यहाँ गएपछि त्यो ठाउँको अनुसार हेरेर के गर्नुपर्छ त्यो त गर्नै पर्छ। त्यति गर्न सकेन भने त्यहाँ त बाँच्न पनि त गाह्रो हुन्छ।
सबै मानिसहरू सरिसकेपछि 200 वर्ष अघिदेखि पुजिँदै आएको भीमबली देवताको पूजा कसले गर्ला? यहाँ त अब पर्यटक पो आउलान्। पर्यटकलाई गैँडा देखाउने नयाँ ठाउँ अब यही हुनेछ। त्यसै बेला पूजा होला भीमबलीको। यता नयाँ पदमपुरको आकर्षण बेग्लै छ।
आँखालाई झिलिमिली रमाइलो, बत्ती आउँछ, सुविधा होइन, पानी नि घर घरै आउला, त्यो नि सुविधै भयो। यस्ता भनौँ न नदी नाला यसरी डुङ्गा तर्न त्यति पर्दैन होइन, खान पाइला है नपाइला त्यो भन्न सकिँदैन। आँखालाई झिलिमिली रमाइलोलाई त्यही होला।
बिजुली देख्न नपाएका, टिभी हेर्न नपाएका र एकान्त र भयग्रस्त जीवन बिताइरहेकाहरूलाई साँच्चै रमाइलो छ नयाँ पदमपुर।
यसपालि दसैँ अब यतै हुन्छ, दसैँ यतै नै हुन्छ।
तर खोरिया फाड्न बाँकी नै छ। जङ्गलभित्रका ठूला ठूला रुख हटाउन बाँकी नै छ। गाउँमा सिँचाइ पुगेको छैन। खानेपानीको व्यवस्था भइसकेको छैन। पानी ट्याङ्की एकपटक पनि नचल्दै मर्मत गरिसकिएको छ। खोरियामा खेती गरिएको छ। धानको रहर मेटाउन घैया रोपिएको छ। कोदो र मकै त राम्रै हुने संकेत छ। रसिलो फाँट छोडेर गेग्र्यान जमिनमा खेती गर्दा त मजै छ, हिलोमा डुब्नु त परेन। स्कुल, गाविस भवन, स्वास्थ्य चौकी नयाँ र पक्की बनेका छन्। ग्राभेल गरिएको बाटो छ। तर विद्यार्थीहरूको पठन पाठन 3 महिनादेखि बन्द छ। गाविसले काम नगरेको पनि निकै भइसक्यो। स्वास्थ्य चौकीले काम गर्ने त कहिले हो कहिले यसै भन्न सकिन्न। जे जस्तो अवस्था भए पनि मानिस आउने त यिनै खाली देखिएको झाडी क्षेत्रमा त हो नि, तर समितिले जमिन भाग लगाइदिन पो भ्याउँछ कि भ्याउँदैन।
भ्याइन्छ, यसमा शङ्कै नगर्नुहोस्। हामी चाहिँ आगामी वैशाखभित्रमा चाहिँ कुनै पनि चाहिँ मूल्यमा हामी चाहिँ के भनेदेखि सम्पन्न गरेर छोड्छौँ।
यो अभियान सम्पन्न भएपछि मानिसलाई त राम्रै हुनेछ, तर बरन्डा भार र टिकौलीको जङ्गलमा डुलफिर गर्ने गैँडाको सुरक्षा हुन्छ कि हुँदैन?
अब यो जुन बरन्डाभारको जङ्गल अहिले नेपालमै एउटा चाहिँ के छ भने यो शिवालिक र यो चुरे रेन्ज र महाभारत रेन्ज नै एउटै कोरिडोर त्यही मात्रै बाँकी छ अहिले, अरू चाहिँ सबै नाश भइसकेको छ। यो चाहिँ एउटा एकदम क्रिटिकल कोरिडोर हो। त्यसकारण चाहिँ यो अहिले जुन छ यसलाई एडिसनल चाहिँ अब दिइसकेको त त्यो दिइ नै सक्यो, त्यो फरानी भइसकेको छ, यसलाई चाहिँ एडिसनल चाहिँ दिनुहुन्न। र अहिले भएकोमा पनि एकदम स्ट्रिक्टली त्यो चाहिँ जहाँ जति दिएको छ त्योबाट चाहिँ अगाडि बढाउनु भएन र यो कोरिडोरलाई चाहिँ हामीले मेन्टेन नै गरिराख्नुपर्छ।